माछा मादाई गाउँ गयो, माछाले जाल खायो। माछा मादाई गाउँ गयो, माछाले जाल खायो, घरले घरिना खायो, भातले थाल खायो। अथवा माछा मार्न नदी गए, माछाले जाल खायो, घरले श्रीमती खायो, भातले थाल खायो भनेको ठ्याक्कै उल्टो भइरहेछ। अब भातले नै थाल खाइदिएपछि के गर्ने? माछाले जाल खाइदिएपछि के गर्ने? नेताले तपाईहरुलाई खाइदिएपछि के गर्ने? जसले जे काम गर्नु पर्थ्यो त्यो नगरिदिएपछि के गर्ने? त्यस कारणले गर्दाखेरि हामीले यस्तो समाज बनाएका छौँ जहाँ ठ्याक्कै उल्टो भइराखेको छ। यसरी उल्टो हुँदा हामीले यति दुःख पाइसक्यौँ तर हामीलाई यादै छैन। र हामी यसरी यो राजनीतिक मायाजालमा फसेका छौँ, त्यो मायाजालबाट हामी निस्किनै सकेको छैनौँ। हामीलाई यसरी राजनीतिक रङ लगाइएको छ, त्यो पोतेको रङबाट हामी उम्किनै सकेको छैनौँ। हाम्रो भनाइ के हो भने तपाईँहरू सबैजना विवेकशील साझा हुनु पर्दैन, काङ्ग्रेस र कम्युनिस्ट भएको जस्तो पर्दै पर्दैन। राजनीतिमा सक्रिय रूपमा लाग्ने भनेको नेपाल जस्तो ठाउँमा 3-4 लाख मान्छे मात्रै हाम्रो सदस्य भए पुग्छ बढीमा। उहाँहरू किनभने सङ्गठनमा लाग्नु पर्यो, दौडधुप गर्नु पर्यो, त्यसको लागि चाहिन्छ। तर सबै जनतालाई हामी राजनीतिको रङ लाउन चाहँदैनौँ। तपाईँहरू सिर्फ राजनीतिक मायाजालबाट बाहिर निस्केर पार्टी भक्त नागरिकबाट स्वतन्त्र नागरिक भइदिए पुग्छ। तपाईँहरू स्वतन्त्र नागरिक हुनुभयो भने भोलि हामीले राम्रो गर्छौँ, हामीलाई भोट दिनुहुन्छ। भोलि अर्कोले राम्रो गर्छ, अर्कोलाई भोट दिनुहुन्छ। अर्कोले राम्रो गर्छ, अर्कोलाई भोट दिनुहुन्छ। अनि पो देश बन्छ, अनि पो तपाईँको बझाङ बन्छ। जन्मिँदै काङ्ग्रेस, जन्मिँदै कम्युनिस्ट भएर हामीले कहाँ राखेको छौँ यत्रो स्रोत साधन सम्पन्न देशलाई? अघि सेती हाइड्रो पावरको कुरा गर्नुभयो गोपीजीले, त्यो एउटा हाइड्रो पावर बनेको भएदेखि सुदूरपश्चिमको के हुन्थ्यो हालत, कस्तो हुन्थ्यो सुदूरपश्चिम? यहाँ सैपाल हिमाल छ, नजिकै खप्तड छ, के के हुन्थ्यो? तर अहिले पनि तपाईँ हिँड्नुहोस् बाटोमा, तपाईँका घरका कतिजना महिलाहरू बिहान 5 बजी उठेर राति 10 बजेसम्म मरेर काम गर्नुहुन्छ, अनुहारमा तेज छैन, जिउमा मासु छैन, हाड र छाला बाँकी छ। यसै गरी जिन्दगी बिताइराख्ने हो भने ठिक छ, काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, मेरो भन्नु केही पनि छैन। दुःख पाइराख्नुहोस्, नेताको घर घर धाइराख्नुहोस्, चाकडी गरिराख्नुहोस् र चाकडी गरेर मैले पाएँ, मैले यो पद पाएँ भनेर दङ्ग परिराख्नुहोस्। तर छोराछोरी कि बझाङ बस्दैनन्, काठमाडौँ जान्छन्, काठमाडौँबाट पनि सके भने उनीहरू खाडी जान्छन्, अरू देशमा जान्छन्। त्यहाँ 50 डिग्री तापक्रममा काम गरेर यहाँ बालबच्चा र श्रीमती छोड्छन् अथवा श्रीमान छोडेर काम गर्छन्। यही समाज हो हामीले चाहेको। र यो स्थितिलाई बदल्नको लागि अब नयाँ बाटो लिनै पर्छ भन्ने हाम्रो मान्यता हो। र हामी आउँदाखेरि कतिपय साथीहरूले के भन्नुहुन्छ भने तपाईँहरू कसरी फरक हुनुहुन्छ, तपाईँहरू पनि पहिला पहिलाका नेताहरूले पनि आएर यस्तै मिठा कुरा गरेका हुन्, हामीले दुःख पाएको पाइछौँ, धोका पाएको पाइछौँ भनेर भन्छ। म उहाँहरूलाई भन्ने गर्छु, ठिक छ उहाँहरूले धोका दिनुभयो, ठिक छ तपाईँहरूले हामीलाई शङ्का गर्नुभयो। जहिले पनि मान्छेलाई मूल्याङ्कन गर्ने भनेको उसले हिजोसम्म के गर्यो भन्ने आधारमा हो। आज तपाईँहरू हरेकको परिचय तपाईँहरूले हिजोसम्म के गर्नुभयो भन्ने आधारमा तपाईँको परिचय निर्माण भएको छ। आज बिहान गरेको कामबाट तपाईँको परिचय निर्माण भएको होइन। हिजोसम्म हामीले के गर्यौँ हामीलाई हेर्नुहोस्, हिजोसम्म तपाईँले भनेका नेताहरूले के गरे उनीहरूलाई हेर्नुहोस्, तराजुमा राखेर जोख्नुहोस् र जुन चाहिँ खरिद गर्न मन लाग्छ, जुन चाहिँ राम्रो हो भन्ने लाग्छ त्यही किन्नुहोस्। तर अब पनि तपाईँहरूको मन बदलिएन, अब पनि तपाईँहरूको मत बदलिएन भने यो देश बदलिँदैन। यो देश बदलिएन भने तपाईँले भोट दिएको नेताहरू सधैँ सुखी हुनेछन्, तपाईँहरू जनता सधैँ दुखी हुनुहुनेछ। तर दुखी भएको महसुस गर्नुहुने छैन, किनभने सुख भनेको के हो भन्ने हामीले देख्नै छोडिसक्यौँ, देखेकै छैन। त्यसै कारणले गर्दाखेरि अब अलिकति राति गएर एकचोटि सोचिदिनुहोस्, म जुन पार्टीमा छु जुन पार्टीसँग मेरो आबद्धता छ, ठिकै थियो आजसम्म, विकल्प थिएन। अब विकल्प छ भने मेरो पार्टीको आबद्धता ठुलो हो कि मेरो परिवार ठुलो हो? मेरो पार्टीको आबद्धता ठुलो हो कि मेरो देश ठुलो हो? तपाईहरूले सोचिदिनु पर्यो। देश र परिवारको अगाडि पार्टीको आबद्धता ठुलो होइन। हामी भनेको परिवर्तनशील प्राणी हौँ। प्रकृतिका हरेक विषयहरू परिवर्तन भएर जान्छ। तर म काङ्ग्रेसी हुँ, म कम्युनिस्ट हुँ भनेर खराब हुँदा हुँदै पनि त्यसैमा बसिराख्ने हो भने त्यसलाई जडसूत्रवादी भनेर भन्छ। सुदूरपश्चिमले कत्रा कत्रा नेता जन्मायो, प्रधानमन्त्रीहरू जन्मायो। सुदूरपश्चिमको हालत किन यस्तो छ? किन यस्तो छ? र सुदूरपश्चिमबाट गएका नेताहरूको हालत कस्तो छ? कामै नगरिकन खान पाउने। तपाईहरूलाई परिवार पाल्नको लागि कति श्रम गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। तपाईहरूले भोट दिएको नेताले कसले श्रम गरेर पैसा कमाएर खान्छ मलाई भनिदिनुहोस्। मैले एकजना भूतपूर्व प्रधानमन्त्रीलाई भने, तपाईँ सांसद, मन्त्री र प्रधानमन्त्री भएको तपाईँको सबै तलब एक ठाउँमा राख्यो भने 1.5 करोड पुग्दैन, तर तपाईँ यत्रो शानदारको जीवन कसरी बिताइराख्नु भएको छ भनेर उहाँले भन्नुभयो, मलाई साथीहरूले सहयोग गरिरहेछ। मैले भने साथीहरूको सहयोग 6 महिना, 1 वर्ष, 2 वर्ष लिन मिल्छ। तपाईँ 30-40 वर्षको राजनीतिक जीवन सबै साथीहरूको सहयोगले चलाउने, अनि त्यसपछि सानको मोटर चढ्ने, सानको घरको भाडामा लिएर बस्ने, अनि मेरो काठमाडौँमा घरै छैन, म त भाडाको घरमा बसेको भन्ने भनेर भने। त्यसै कारणले गर्दाखेरि अब हामी सबैले फरक ढङ्गबाट सोच्नु पर्यो र हामी विवेकशील साझा पार्टीमा हामी यो गर्छौँ भनेर आएका छौँ। काठमाडौँबाट बाहिर निस्कियो, बझाङ आए अथवा सुदूरपश्चिममा आए, अहिले बाटोमा यात्रा गर्दाखेरि ठाउँ ठाउँमा कुपोषणले ग्रस्त एकदम हाडछाला मात्रै भएका महिलाहरू घाँस दाउरा गरिराखेका हुन्छन्, त्यो भिरालोमा घाँस काटिराखेका हुन्छन्। उनीहरू त्यहाँबाट चिप्लिएर लड्दाखेरि यहाँ लैजाने राम्रो अस्पताल छैन। तपाईँ अलिकति पर जानुहोस् गाउँमा, चप्पल नलाएका 70-75 वर्षका बुढा बुढीहरू अहिले पनि डोकोभरि दाउरा बोकेर पर पर फुटेको कुर्कुच्चा लिएर तपाईँले दाउरा बोकिरहेको देख्नुहुन्छ। तपाईँ अलिकति गाउँमा जानुहोस्, दाल किन्ने पैसा नभएर पानी र भात खाएको नेपाली तपाईँहरूले देख्नुहुन्छ। त्यस्तो नेपाली देख्दा मेरो सफलता मेरो लागि लज्जाको विषय हो, कुनै गौरवको विषय भएन। आँखा वरिपरि कुपोषणबाट ग्रस्त आमा र बाउ हेरेर, आँखा वरिपरि खान नपाएका कुपोषणबाट ग्रस्त बालबालिका हेरेर गर्व गर्ने, परिचय भयो भनेर खुसी हुने मलाई पोल्न थाल्यो भित्र। पोल्न थालेपछि त्यसको एउटै मात्रै विकल्प के त भनेर सोच्दाखेरि राजनीति देशको मूल नीति, राजनीतिमै हस्तक्षेप नगरी हुँदैन भन्ने निष्कर्षमा म पुगेँ। र त्यसका दुईटा बाटोहरू थिए, एउटा भएको दलहरूसँग आबद्ध हुने र त्यही भित्रबाट परिवर्तन खोज्ने। मैले यसो सोचेँ, त्यसो गरेँ भने के हुन्छ? मेरो पहुँच राम्रो थियो, एकदम सबै दलका नेताहरूसँग मेरो राम्रो सम्बन्ध थियो, मलाई स्नेह पनि गर्नुहुन्थ्यो। फोनलाई साइलेन्समा राखिदिनुहोस् न है कृपया। मेरो सबै दलका नेताहरूसँग राम्रो सम्बन्ध थियो र कैयौँ दलका नेताहरूले मलाई तपाईँ आइदिनुहोस् भनेर अनुरोध गर्नुभएको र म सँगसँगैका साथीहरू कोही राजदूत हुनुभयो, कोही सांसद हुनुभयो, कोही मन्त्री हुनुभयो र मैले पनि मेरो शैक्षिक पृष्ठभूमिले, मेरो पेसागत पृष्ठभूमिले, मैले जानेको बुझेको कुराले र मैले कमाएको अलिकति परिचयले मलाई सम्भवतः ती कुनै पनि ओहदा हासिल गर्न गाह्रो हुँदैन र म यदि कुनै पार्टीमा गएको भए के हुन्थ्यो त भन्दा फेरि पनि अघि गोपीजीले भनेको जस्तो म बन्थेँ तर यो देश बन्दैन थियो। स्थितिको वर्णन गरे त्यो स्थिति कति पनि परिवर्तन हुँदैन थियो। त्यसै हुनाले मलाई त्यसको कुनै पनि मोह भएन, किनभने म मर्ने बेलामा र मृत्यु भनेको कुनै पनि घडीमा आउन सक्छ। म मर्ने बेलामा मैले जिन्दगीमा मेरो लागि मात्रै गरिनँ, यो समाज र देशको लागि पनि गरेँ भनेर मुस्कुराएर मर्न चाहन्थेँ। त्यसै हुनाले मलाई त्यो बाटो स्वीकार्य भएन। त्यसपछि हामीले नयाँ पार्टी निर्माण गर्ने सोच्यौँ। नयाँ पार्टी अहिलेको परिस्थितिमा निर्माण गर्न सहज थिएन। 2046 सालपछि धेरै राम्रा मान्छेहरूले नयाँ पार्टी बनाउन खोजेका हुन्, वैकल्पिक पार्टी, तर सबैजना विफल भयो। किनभने राजनीतिभित्रको फोहोर, मैला, गन्दा, कचेडा सबैले गर्दाखेरि सहनै सकेन, विफल भयो। त्यो विफलता देखाएर धेरै मान्छेहरूले भने तपाईँलाई गाह्रो पर्छ, नगर्नुहोस्, हेर्नुहोस् अहिले नै तपाईँको सबै कुरा राम्रो छ, तपाईँले गरिराख्नु भएको छ भनेर भन्नुभयो। तर मलाई के लाग्यो भने त्यो चुनौती वहन नगर्ने हो भने यो देश कमसेकम हाम्रो जीवनकालमा बन्दैन भन्ने मलाई महसुस हुन थाल्यो। र विफलताबाट शिक्षा लिनुपर्छ भन्ने मेरो मान्यता हो। मैले धेरै ठाउँमा भनेको छु, सगरमाथा तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले चढ्नुभन्दा अगाडि पनि धेरैजनाले प्रयास गरे र मरे। अब उनीहरू विफल भए भनेर तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले सगरमाथा चढ्ने प्रयासै नगरेको भए के उनीहरू सफल हुन्थे? हुँदैन थिए। त्यसो हुनाले त्यो विफलताबाट त शिक्षा लिने हो, त्यो विफलताबाट डराएर भाग्ने होइन। त्यही मान्यता बोकेर मैले बीबीसीबाट राजीनामा दिएँ करिब 13-14 महिना अगाडि र हामीले साझा पार्टी स्थापना गर्यौँ। साझा पार्टी स्थापना गरेको 4 हप्तामा हामीसँग कार्यालय पनि थिएन, केही पनि थिएन, काहीँ सहयोगीहरू थिएनन्, काहीँ हाम्रो सङ्गठन थिएन। स्थानीय चुनावको घोषणा भयो र हामीले साथीले दिएको कार्यालयमा बसेर स्थानीय चुनावमा काठमाडौँ उपत्यकामा 4 जना र इटहरीमा 2 जना उम्मेदवारहरू उठायौँ। काठमाडौँ उपत्यकाका 4 जना उम्मेदवारहरूले अत्यन्तै सम्मानजनक मत लिएर आउनुभयो। त्यसको लगत्तै हामी विवेकशील नेपाली दल, जसले 4 वर्षदेखि नेपाली राजनीति परिवर्तन गर्नको लागि काम गरिराखेको थियो, उहाँहरूसँग मिल्नुपर्छ भन्ने धेरैको चाहना थियो। त्यसो हुनाले हामी उहाँहरूसँग एकता वार्तामा प्रवेश गऱ्यौँ र हाम्रो एकता भयो र हामी विवेकशील साझा पार्टी बन्यौँ। त्यसपछि फेरि तुरुन्तै राष्ट्रिय चुनाव आयो। राष्ट्रिय चुनावमा हामी अन्यलको बीचमा राष्ट्रिय चुनावमा गयौँ, किनभने त्यति बेला पनि हाम्रो खासै सङ्गठन थिएन र हाम्रा खासै सदस्यहरू थिएन। तर अनौठोसँग त्यति बेला देश तराजुमय भयो। तराजुमय हुँदा हुँदै पनि हामीले जति अपेक्षा गरेको त्यति भोट चाहिँ आएन। हामीले राष्ट्रिय पार्टी बन्ने भनेका थियौँ, 5वटा पार्टी राष्ट्रिय पार्टी बने, हामी छैटौँ पार्टी बन्यौँ, झन्डै झन्डै छोएको हो। र म आफै पनि गणेशमान सिंहका छोरा दुईचोटि काठमाडौँ क्षेत्र नम्बर 1 मा अत्यधिक मतको अन्तरले विजयी भइसकेका प्रकाशमान सिंहसँग चुनाव लडेँ र थोरै मतले मात्रै म पराजित भएँ। त्यसमा परम्परागत राजनीति हाबी भयो भन्दा फरक पर्दैन, तर व्यापक रूपमा समर्थन प्राप्त भयो। र त्यो मत माओवादीहरूले सशस्त्र द्वन्द्व सुरु गरे। एकातिर जङ्गलमा द्वन्द्व सुरु भयो, अर्कोतर्फ काठमाडौँ र संसद भवनमा नाटक सुरु भयो। त्यसैको जालमा हामी पर्यौँ, त्यसैको जालमा हामी फस्यौँ। त्यसबीचमा दरबार हत्याकाण्ड भयो, फेरि राजाले शासन लिए। उनले पनि भने यी दलहरूले गर्न सक्दैन। सबैलाई तपाईँको एउटाले अर्कोलाई दोष लगाएरै बस्नुपर्ने, गर्नेहरूले कति कस्तो कस्तो परिस्थितिमा पनि विकास गरेका छन्। हामीले देखेका छौँ, सङ्घीयता भएको देशले पनि संसारमा प्रगति गरेको छ, सङ्घीयता नभएको देशले नै प्रगति गरेको छ, राजतन्त्र भएकोले नै प्रगति गरेको छ, राजतन्त्र नभएकोले नै प्रगति गरेको छ, कम्युनिस्ट देश कम्युनिस्ट भनिने देशले पनि प्रगति गरेको छ, कम्युनिस्ट नभनिने देशले नै प्रगति गरेको छ। नाच्न नजान्ने आँगन टेढो भनेको जस्तो हामीलाई चाहिँ मैले भनेको जस्तो भएन भने प्रगति हुँदैन भनेर हामी झगडा गरेर बसेका बसै छौँ। आफूमा क्षमता छैन, आफ्नो कमजोरी लुकाउनको लागि कसैलाई त दोष दिन पर्यो। कसलाई दोष दिन त भन्दा सबभन्दा सजिलो त्यो बोल्नै नसक्ने संविधानलाई दोष दिनु। हामी मध्ये धेरैलाई थाहा छ, जापानको संविधान दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूले आएर लेखिदिएको संविधान, जुन संविधानले जापानीहरूलाई चाहेको बेलामा आफ्नो सेना प्रयोग गर्ने अधिकार दिँदैन, जुन संविधानले सेना प्रयोग गर्ने अधिकार दिँदैन, जुन राज्यले आफूले चाहेको बेलामा सेना प्रयोग गर्न सक्दैन, त्यो भने सार्वभौम सत्ता नभएको राष्ट्र हो। तर जापानीहरूले हाम्रो सार्वभौम सत्तै छैन, अमेरिकी साम्राज्यवादीहरूले लेखेर आएको संविधान हाम्रो लागि स्वीकार्य छैन भनेर सडकमा आगो बालेर बसे। कहाँ पुगे आज जापानीहरू? त्यही संविधानभित्र 50 वर्षसम्म एक शब्द नबोलिकन कहाँ पुगे?
तर तपाईँ र हामी चाहिँ एउटाले अर्कोलाई गाली गरेर बसेको बसै गर्यौँ र आफ्नो कमजोरी छोप्न सधैँ अरूको कमजोरी मात्रै देख्यौँ र संविधान भएको संविधानभित्रबाट देशको प्रगति गर्न सकिन्छ भनेर कहिले पनि सोचेन। परिणाम के भयो? संविधान बदलियो, नीति बदलियो, नेताहरूको नियत बदलियो। जुन नेताहरू तपाईहरूले हामीले बारम्बार चुनेर पठायौँ, ती नेताहरू सधैँ सुखी भए र तिनलाई भोट दिने जनता सधैँ दुखी भए। यो हो कि होइन एकचोटि आँखा चिम्लेर कल्पना गरौँ। म फलानो पार्टीको जिल्ला समितिको फलानो, म फलानो पार्टीको यस्तो, म फलानो पार्टीको सांसद भन्दा मैले चाहिँ पाएँ, मैले ओहदा पाएँ, तर मेरै परिवारका बुढा बाबुआमामाथि र मेरा छोराछोरीमाथि मैले अन्याय गरेँ कि गरिनँ भनेर सोच्ने कि नसोच्ने? आज 27 वर्षमा यहाँको अस्पतालको हालत कस्तो छ, बझाङ आउने बाटोको हालत कस्तो छ, चैनपुर बजारको हालत कस्तो छ? के अबको दुनियाँमा अबको समयमा बन्ने सदरमुकामको हालत यस्तै हुने हो? खलङ्गा भन्दा, दार्चुलाको खलङ्गा भन्दा अलिकति बेटर रहेछ। खलङ्गा त गल्ली गल्ली भएको छ। हामीले कहिले सोच्यौँ यो चैनपुर बजारमा अलि फराकिलो बाटो हुन सक्थ्यो यदि सरकार राम्रो भइदिएको भए? त्यो बाटोको छेउमा ढलहरूको व्यवस्था हुन सक्थ्यो, तारहरू भूमिगत हुन सक्थे, छेउमा फुटपाथ हुन सक्थ्यो, रुखको लाइन लगाइएको हुन सक्थ्यो बाटोको छेउमा भनेर हामीले कहिले सोच्यौँ? हाम्रा छोराछोरी खेल्ने पार्क हुन सक्थ्यो, हरियो त्यहाँ रुखहरू हुन सक्थे, बीचमा पोखरी हुन सक्थे, पोखरीमा हाँस तैरिन सक्थ्यो र बुढाबुढी गएर बेलुका त्यहाँ टहलिन सक्थे भनेर हामीले कहिले सोच्यौँ? हाम्रो परिवारको आय स्तर 10,000 15,000 होइन, हाम्रो परिवारको आय स्तर 50,000 60,000 70,000 महिनाको 1 लाख आम्दानी हुन सक्थ्यो यदि यो देशको सरकार राम्रो भइदिएको भयो भनेर हामीले कहिले सोच्यौँ? किनभने हाम्रो सोचाइको दायरा नै अब साँगुरो भइसक्यो। सुख के हो भन्ने कुरा हामीले बिर्सिन थालिसक्यौँ, किनभने हामीले त्यो देखेको पनि छैन, भोगेको पनि छैन। यस्तो अवस्थाबाट हामी गुज्रेको गुज्रै छौँ, किनभने निरन्तर म काङ्ग्रेस म कम्युनिस्ट भनेर व्यक्ति कस्तो हुन्छ भनेर को हो भनेर होइन, म काङ्ग्रेस र म कम्युनिस्ट भनेर हामीले भोट हाल्यौँ। दार्चुलाको खलङ्गामा मेरो साथी त्यहाँ सहभागी मध्येको एकजनाले भन्नुभयो, यहाँ काङ्ग्रेसले व्यवस्थापन गरेको वनमा कम्युनिस्टहरू घाँस दाउरा गर्न जाँदैनन्, कम्युनिस्टले व्यवस्थापन गरेको वनमा काङ्ग्रेसहरू घाँस दाउरा गर्दैनन्, कम्युनिस्टको परिवारमा मलामी काङ्ग्रेसहरू जाँदैनन्, काङ्ग्रेसको परिवारमा मलामी कम्युनिस्टहरू जाँदैनन्, दुईटा परिवारको बीचमा बिहावारी हुँदैन। यस्तो भइसक्यो हाम्रो समाज, हाम्रो दार्चुला भनेर भन्नुभयो। यसले के गरिरहेछौँ? हाम्रा छोराछोरीमा को मनभित्र हामीले त्यो तिक्तता, ईर्ष्या, नकारात्मकता हालेको छौँ कि छैन? त्यस्तो परिस्थितिबाट हामीले के गर्यौँ त? म फलानो, म काङ्ग्रेस, म कम्युनिस्ट भनेर गर्व गर्दाखेरि तपाईँको घरमा एक मुठा सागको 5 रुपियाँ भाउ बढ्दा तपाईँको श्रीमती र तपाईँहरूलाई चिन्ता हुन्छ। तपाईँको घरमा तपाईँका छोराछोरी स्कुल पढाउने बेलामा कुन चाहिँ स्कुलमा 100 रुपियाँ फी सस्तो छ कि बढी छ भन्ने तपाईँहरूलाई चिन्ता हुन्छ। तपाईँहरू बुढा हुँदाखेरि जिन्दगीभर कमाएर राखेको अलिकति पैसा रोगले सखा पारिदिन्छ कि एकैचोटि भनेर तपाईँहरूलाई चिन्ता हुन्छ। घर बेच्नुपर्छ कि बारी बेच्नुपर्छ भन्ने चिन्ता हुन्छ। तपाईँहरूले भोट दिएको नेतालाई न बुढेसकालमा कहाँ उपचार गर्ने भन्ने चिन्ता छ, न बुढेसकालमा ब्याङ्कमा पैसा छ कि छैन भन्ने चिन्ता छ, न असाध्यै बिमारी भयो भने दिल्ली र ब्याङ्कक जान सकिन्छ कि सकिँदैन भन्ने चिन्ता छ, न सागको भाउबाट चिन्ता छ, न मोटर चढ्न पाइएन भन्ने चिन्ता छ, न घरमा राम्रो बस्न पाइएन भन्ने चिन्ता छ। दुःख कसले पायो? भोट कसले दियो, भोट कसले लियो र दुःख कसले पायो? ठ्याक्कै उल्टो भइराखेको छ। संसारमा विकास गर्ने देशहरूमा नेताहरूले 14 घन्टा 15 घन्टा मरेर काम गर्छन्, थोरै तलब खान्छन्। नेताहरूको तलब धेरै देशहरूमा धेरै हुँदैन, ठिकैको तलब खान्छन्, मरेर काम गर्छन्, जनताले सुख पाउँछन्। यहाँ जनताले मरेर काम गर्छन्, नेताहरूले सुख पाउँछन्।